मलाई मन्त्रीज्यूलाई नै सुनाउनु पर्ने केही कथाहरू छन्, किनभने यो ठाउँमा, यो भूगोलमा जसरी एउटा स्वास्थ्य चौकी ठहरिएको छ र जुन स्वास्थ्य चौकीभित्र आम मानिसहरूको पसिना परेको छ र जुन स्वास्थ्य चौकी जसरी आज बनेको छ, यो स्वास्थ्य चौकीले प्रदान गर्ने सेवाहरूमा यो देशको स्वास्थ्य नीति जोडिएको छ। त्यसकारण मलाई केही कुराहरू मन्त्रीज्यूलाई नै सुनाउनु छ।
काठमाडौँको कर्णाली भनेर यो चाहिँ गजब गजब चाहिँ के रहेछ भन्दा म धेरै ठाउँमा घुम्ने हुनाले म मकवानपुर जिल्लाको हो। म राक्सीराक्सीले चेपाङ गाउँमा पुग्दाखेरि मकवानपुरको कर्णाली भन्छ, अनि अर्को जिल्लामा पुग्यो भने त्यहाँ पनि एउटा कर्णाली हुँदो रहेछ फेरि। अनि प्रदेश प्रदेशमा जाँदा प्रदेशको कर्णाली हुँदो रहेछ फेरि। 1 नम्बर प्रदेशको कर्णाली, 3 नम्बर प्रदेशको कर्णाली, रसुवा भनौँ त्यसलाई होइन, गण्डकीको कर्णाली, लुम्बिनीको कर्णाली। त्यहाँले कर्णाली भनेको चाहिँ नि अलिकति विकास हुन नसकेको वा ध्यान नपुगेको क्षेत्रलाई उपनाम जस्तो कर्णाली नाम हुन पुग्यो।
हामी उहाँलाई पनि पर्खिरहेका छौँ र उहाँको समय व्यस्तताको कारण पनि आजको कार्यक्रम अझ संक्षेपमा बनाउने प्रयास चलिरहेको छ। मलाई मन्त्रीज्यूलाई नै सुनाउनु पर्ने केही कथाहरू छन्, किनभने यो ठाउँमा, यो भूगोलमा जसरी एउटा स्वास्थ्य चौकी ठहरिएको छ र जुन स्वास्थ्य चौकीभित्र आम मानिसहरूको पसिना परेको छ र जुन स्वास्थ्य चौकी जसरी आज बनेको छ, यो स्वास्थ्य चौकीले प्रदान गर्ने सेवाहरूमा यो देशको स्वास्थ्य नीति जोडिएको छ। त्यसकारण मलाई केही कुराहरू मन्त्रीज्यूलाई नै सुनाउनु छ। त्योभन्दा बढी तपाईँहरूसँग अलिकति खुसी साट्नु छ कि एउटा मान्छे जो लामो समयसम्म विदेश बस्यो, विदेशमा आफ्नो पसिना पोख्यो, आफ्नो परिवार बाँचोस् भनेर, आफ्नो परिवार पाल्छु भनेर, र विदेशमा त्यो पसिना पोखिरहेको मानिसलाई म पनि विदेश गएको मानिसले सम्झाइरहेको थिएँ कि विदेशमा यसरी पसिना पोख्नु हाम्रो देशको लागि दुर्भाग्यको विषय हो भनेर आफूले गरिरहेको परिश्रम, जो एउटा होटल व्यवसायमा काम गरिरहेको एउटा मान्छे जसलाई मैले भने हामीले आफ्नो स्वाभिमानका लागि लड्नु पर्दछ, हामीले आफ्नो देशको स्वाभिमानका लागि लड्नु पर्दछ, हामीभन्दा माथि उठ्नु पर्दछ र मभन्दा माथि उठ्नु पर्दछ, परिवारभन्दा माथि उठ्नु पर्दछ। त्यो सोचका साथ हामीले संसारभर प्रारम्भ गरेको जय स्वाभिमान अभियान अन्तर्गत मैले उसलाई भने कि भारतमा बसेर एउटा होटलमा काम गरिरहेको मान्छेलाई मैले भने कि अब हामी स्वाभिमानको यो अभियानमा जोडिनु पर्दछ र हामीले हाम्रो परिवारको लागि, आफ्नो लागि र आफ्नो गाउँको लागि भन्दा माथि उठेर देशको स्वाभिमानका निमित्त लड्नु पर्दछ। त्यसपछि त्यो मान्छे भारतबाट कराउन थाल्यो र भन्यो कि म देश फर्किन्छु र देशमा केही गर्छु, जसको लागि मलाई तपाईँको ढाडस चाहिएको छ, तपाईँको साथ चाहिएको छ। मैले भने यस, म त्यो काम गर्न सक्छु। त्यसपछि स्वाभिमानको त्यो आवाज भारतको त्यो होटलबाट गाडी चढेर यो कुन्ची क्वाकलसम्म आइपुग्यो र त्यही आवाजले आज तपाईँको यो गाउँमा सारा मानिसहरूको श्रमलाई सङ्गालेर यो स्वास्थ्य चौकी हस्तान्तरण गरेको छ। यति भनिसकेपछि यसमा सबभन्दा गौरवान्वित कोही छ भने म गर्वसाथ भन्न सक्छु, म छु जसले तपाईँहरूलाई यो स्वास्थ्य चौकी हस्तान्तरण गरेको छ। त्यो आवाजले अब बिस्तारै स्वास्थ्य चौकीभन्दा मास्तिर उक्लिएर धेरै चिजहरू गर्नेछ भन्ने विश्वास पनि मलाई छ र म गर्वले गदगद भएको क्षणमा आज बोलिरहेको छु। अनि यसको सम्पूर्ण बधाई तपाईँ तमाम मानिसहरूलाई जसले आफ्नो देशमा एउटा स्वास्थ्य चौकी बनाउनका निमित्त आफ्नो पसिना काटेर यो ठाउँलाई योगदान गर्नुभयो, लगानी गरिदिनु भयो, जसका कारण आज यो स्वास्थ्य चौकी हस्तान्तरण भएको छ। यति भनिसकेपछि सायद मन्त्रीज्यू आउँदै हुनुहुन्छ, गाउँका स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ अनि गाउँमा विभिन्न क्षेत्रमा सेवा गरिरहनु भएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले पक्कै पनि यसलाई उदाहरण बनाएर एउटा कुरा चाहिँ मान्नु भएको हुनुपर्दछ कि नागरिक लेभलबाट, नागरिक स्तरबाट सङ्कलन भएको सहयोगबाट आज हामीले स्वास्थ्य चौकी हस्तान्तरण गर्यौँ भने तपाईँहरूले पक्कै पनि यो बुझ्नु भएको हुनुपर्दछ कि यो देशको स्वास्थ्य नीति अथवा यो देशको सरकारले यदि तपाईँहरूको माग सुनेन भने नागरिक स्तरबाट पनि यस्तो काम गर्न सकिँदो रहेछ भन्ने एउटा चुनौतीको रूपमा एउटा बिल्डिङ खडा भएको छ। आज यो कुन्ची क्वाकल स्वास्थ्य चौकी आफैमा एउटा चुनौती पनि हो, आफैमा एउटा प्रतीक हो नागरिक स्तरबाट गर्न सकिने कर्मको आफैमा एउटा उदाहरण हो, नागरिक मिलेर देशका निमित्त गर्न सकिने सुकर्मको पनि। सो यति भनिसकेपछि पक्कै पनि आगामी दिनमा यसको सञ्चालनका निमित्त योजनाहरू बनेका होलान्, जुन योजना बमोजिम यो स्वास्थ्य चौकी सञ्चालनले आम नागरिकमा, खास गरी यहाँ रहनुभएका तपाईँ महानुभावहरूमा नै सेवा प्रदान गर्नेछ। तपाईँहरूले आज एउटा गाउँमा, तपाईँहरूले आज आफ्नो ठाउँमा एउटा स्वास्थ्यको उज्यालो पाउनु भएको छ। यो उज्यालो बल्दै बल्दै गएर देशका विभिन्न भेगहरूमा, विभिन्न ठाउँहरूमा उदाहरण बनेर अरू धेरै परिश्रमका, अरू धेरै उदाहरणका रूपमा यस्ता कामहरू, कर्महरू हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र व्यक्तिगत रूपमा राजन नेपाल, जसलाई यो देशको स्वाभिमानको आवाजले एउटा प्रेम दिएको छ र जसले आफ्नो भूगोलका निमित्त केही कर्म सुरु गरेर यो देशमा केही गर्छु भन्ने अठोट र ज्वालामुखी बोकेर हिँडेको छ, उसको ज्वालाहरूमा हामी सबै सँगै साथ छौँ र म त सधैँ सँगै साथ छु भन्न चाहन्छु र आगामी दिनको लागि शुभकामना व्यक्त गर्दछु। अनि मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
सभाका सभापतिज्यू, मञ्चमा आउनुभएका मलाई लाग्छ मैले प्रष्ट रूपले मेयर साहबलाई भनेको छु, अरू विभिन्न ओहदाका वडा अध्यक्षदेखि अनेकौँ साथीहरू हुनुहोला। यहाँ मैले विभिन्न अभियन्ता साथीहरू पनि देखेँ, राष्ट्रिय स्तरका अनेकौँ कलाकार साथीहरू पनि देखेँ। सम्भवतः यहाँका सामाजिक संस्थाका धेरै प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँका स्वास्थ्यदेखि लिएर विद्यालयका प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँका अनेकौँ उपभोक्ता समितिदेखि लिएर अनेकौँ अनेकौँ सामाजिक काममा लाग्नुभएका प्रतिनिधिहरू पनि हुनुहुन्छ होला। ती सबै सबै साथीहरूमा सर्वप्रथम म हार्दिक मलाई यहाँ सम्झेर बोलाइदिनु भएको नमस्कार गर्न चाहन्छु। यसमा लिएर यो बुलन्द आवाज अभियान, अब यो नामै सुन्दा डर लाग्दछ। अनि त्यसपछि उहाँको आवाज पनि बुलन्द नै रहेछ राजन नेपालीको। त्यो बुलन्दै बुलन्दमा म विरोध झनै च्यापिया है, मबाट मेरो नामबाट मान्छे डराउँथे, म चाहिँ बुलन्द उबाट झन् डराएँ। 1:30 अर्थात् 1:30 बजे स्वास्थ्य तथा संसदीय समितिको यो कोरोनाको विषयलाई लिएर मलाई मन्त्रीलाई बोलाएको छ सिंहदरबारमा। यहाँबाट त्यहाँ पुग्न कति बेर लाग्छ तपाईँ अनुमान गर्नुहोला। त्यस कारणले अघिदेखि मैले तातो लगाएँ, हुटुटी लगाएँ, बल्ल मैले फेला पारेँ। त्यस कारणले मैले 5-7 मिनटभन्दा बोल्न सक्ने स्थिति रहँदैन। पहिलो कुरो त यो अभियान, यस्ता अभियानहरू विभिन्न ठाउँमा भइरहेका छन्। त्यसै अन्तर्गत एउटा अलिकति दुर्गम भेग छानेर भन्नलाई नगरपालिका भनिए तापनि अघि एकजनाले भन्नुभयो काठमाडौँको कर्णाली भनेर, यो चाहिँ गजब गजब चाहिँ के रहेछ भन्दा म धेरै ठाउँमा घुम्ने हुनाले म मकवानपुर जिल्लाको हो। म राक्सीरामतिर चेपाङ गाउँमा पुग्दाखेरि मकवानपुरको कर्णाली भन्छन्, अनि अर्को जिल्लामा पुग्यो भने त्यहाँ पनि एउटा कर्णाली हुँदो रहेछ फेरि। अनि प्रदेश प्रदेशमा जाँदा प्रदेशको कर्णाली हुँदो रहेछ फेरि। 1 नम्बर प्रदेशको कर्णाली, 3 नम्बर प्रदेशको कर्णाली, रसुवा भन्छन् त्यसलाई होइन, गण्डकीको कर्णाली, लुम्बिनीको कर्णाली। त्यहाँदेखि कर्णाली भनेको चाहिँ अलिकति विकास हुन नसकेको वा ध्यान नपुगेको क्षेत्रलाई उपनाम जस्तो कर्णाली नाम हुन पुग्यो। अब यहाँ काठमाडौँको चाहिँ कसै कर्णालीमा यो ढङ्गबाट स्वास्थ्य क्षेत्र सरकारले गर्नुपर्ने काम हुन्छ एक अर्थमा म त्यो हाम्रो बुलन्द नेपालको नेतृत्वमा नगरपालिकाको प्रमुख सहयोगमा र त्यहाँ चन्दादाताको नामदेखि 1 लाखभन्दा बढी सहयोग गर्ने चन्दादाता पनि देखेँ। त्यो हिसाबले हेर्दाखेरि अघि राजन नेपालजीले मेयर साहबलाई किन प्रमुख अतिथि बनाउन पाइनँ भनेर झन्डै झन्डै 10 मिनटको स्पष्टीकरण दिनुभयो। त्यो जरुरी म ठान्दिनँ, किन भन्दा सबभन्दा ठुलो संस्थागत सहयोग नगरपालिकाले गरेको थियो, उहाँले नै उद्घाटन गर्दा सबभन्दा राम्रो हुन्थ्यो मेरो हिसाबमा चाहिँ। होइन, संस्थागत तपाईँ नगराउने भए 1 लाखभन्दा बढी सहयोग गर्ने त्यो ठुलो छाती भएको नागरिकबाट उद्घाटन गराइदिनु भएको भए यो मैले गरेको उद्घाटन हुँदा त्यसको अर्थ र भ्यालु अझ बढी हुन्थ्यो। मलाई त्यस्तो लाग्छ, म त्यसरी सोच्छु, त्यसरी बुझ्न पर्छ भन्छु। आउँदा दिनमा त्यसतर्फ पनि तपाईँको ध्यान पुगोस् भन्न चाहन्छु। अब बाँकी रह्यो स्वास्थ्य केन्द्रको विषयमा मैले यसलाई यसका अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छन्। अब यो राम्रो कामलाई के भनेर भन्ने, अब जति फुलबुट्टा भरे पनि, जे जे गरे पनि, जति पालिस लगाए पनि, यहाँ अब आधा घन्टा तारिफ गरे पनि मैले भन्ने भनेको राम्रो काम हो। अब यसलाई चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ, नगरपालिकाले स्वभावले जिम्मा लिन्छ। यसको यो स्वास्थ्य केन्द्र बन्द नहुने गरी अगाडि बढ्नु पर्यो। त्यो पार्टमा मुसा पर्नु पर्यो, बिरालो कालो होस् कि सेतो होस्, नगरपालिकाले गरोस्, प्रदेश सरकारले गरोस्, सङ्घीय सरकारले गरोस्, यो स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मीहरूको कमी हुन भएन, यहाँ काम हुनुपर्ने कुरा सुचारू रूपले होस्। कसले गरेसम्म नजानुहोस्, जसले गरे पनि काम हुन पर्यो। कुनै बेलामा डिस्टर्ब बाधा परेछ भने आउनु होला, मबाट खोकाउनु पर्ने कुरो म खोकाइदिन्छु। अब म अरू विषयमा जान चाहन्न, खोपको विषयमा जान चाहन्छु। म तपाईँहरूलाई हात उठाउन भन्छु, लाज नमानिकन गर्नु होला। एक डोज खोप लगाएका साथीहरूले हात उठाउनुहोस् त, उठाउनुहोस् सबैले। एक खोप लगाउनु भएका, पहिलो खोप लगाउनु भएका उठाउनुहोस् त। जम्मा 3जना। कोरोनाको खोप लगाएको भने मैले कोरोनाको पहिलो खोप लगाएका साथीहरू पुरै लगाएको छ? के नबुझेको मैले भनेको? अनि दोस्रो खोप दुइटै खोप लगाउनु भएको साथीहरू हो, अघि मैले पहिलो भन्दा दुईटा लगाएर चुप्प लगाएर बस्नु भएको छ। ल गजब राम्रो हो। अब ठ्याक्कै नला साथीहरू एक या दुई नला साथी कोही हुनुहुन्छ? एक दुईजना हुनुहुन्न, मलाई साह्रै खुसी लाग्यो। यो मैले तपाईँलाई सोध्न पर्ने कारण छ, मैले सोध्न पर्ने कारण छ, म कहाँ आएको डाटा अनुसार नगरपालिकाहरूमा 80% भन्दा बढी, तर समग्र नेपालको गाउँ हेर्दाखेरि मेरै मकवानपुर जिल्लामा पनि हेटौँडा नगरपालिकामा 80% भन्दा बढी, तर गाउँको पर्सेन्ट 30, जम्मा 30%। यो ढङ्गबाट कहिले खोप पुग्ने? सुरुमा हामीलाई खोप अभाव भयो भनेर हामी लाइन लाग्दै डराउँदै उफ्रिँदै हिँड्यौँ। अहिले हामी खोप दिन सक्छौँ, लगाउनुहोस्, जति सकेको बढी लगाउनुहोस्। यहाँ पनि यो केन्द्रमा ल्याएर खोप राख्नुहोस् र जति सकेको बढी मान्छेलाई अलिक नभए यो अलिक दुर्गम भागमा एउटा स्वास्थ्यकर्मी इन्जेक्सन लाउन जाने र दुईजना स्वयंसेवक कुनै परोपकारी संस्थाबाट, वन उपभोक्ता समितिबाट, आमा समूहबाट केबाट हुन्छ, तपाईँले यो नगरपालिकाको कुना कुनाका गाउँमा पुगिनुहोस्। त्यो भनेको जति सकेको बढी खोप लगाइदिनुहोस्। म मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु। यो ढङ्गबाट हामीले तोकेको स्वास्थ्य केन्द्रमा अथवा खोप राखेको ठाउँमा लक्षित समूह आइदिन भएन। अब आइदिन भएन भने हामीले झोक देखाएर किन नआएको भनेर बस्न मिलेन। चाहे त्यो मेयरको होस्, चाहे प्रदेशको होस्, चाहे मेरो होस्, चाहे वडा अध्यक्षको होस्, के जिम्मेवारी भन्दा अब उहाँहरू नआए पनि हामी पुग्नु पर्यो, हामी जनता भएको ठाउँमा पुग्नु पर्यो। त्यस कारणले अहिले नेपाल सरकारले यो पर्सेन्टेज नबढेको देखेपछि के सोचेको छ भन्दा, योभन्दा अगाडि हामीले वडाको सदरमुकामलाई केन्द्र बनाएर गऱ्यौँ। त्यो भनेको 700 चान्चुन नगरपालिकाको 10ले गुणा गर्नुहोस्, 10वटा वडा भन्ने अनुमान गर्नु न भने झन्डै 6,500-7 हजार केन्द्रबाट हामीले गऱ्यौँ। त्यसबाट आएको नतिजा अघि मैले भनिहालेँ, सहरमा 80%, गाउँमा 30%, 35% भने अब यो आउँदो 1-2 गतेबाट वा यो महिनाको अन्तिमबाट हामी 16,000 ठाउँमा पोइन्ट बनाउँदैछौँ। नेपालको 16,000वटा ठाउँमा केन्द्र बनाएर हामी खोप लाउने अभियान चलाउँदैछौँ। अर्थात् 16,000 ठाउँमा हामी खोप दिने केन्द्र राख्छौँ। त्यो बेलामा तपाईँहरूले बढीभन्दा बढी मान्छे त्यो केन्द्रमा पुर्याइदिन राजनीतिक दलहरूले, सामाजिक सङ्घ संस्थाहरूले, निर्वाचित प्रतिनिधिले, यी सबै साथीहरूले, राष्ट्र सेवक मित्रहरूले सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। अब अहिले बजारमा आएको तेस्रो डोज अर्थात् धेरै बुस्टर खोप कहिलेदेखि लगाउने भनेर अघि यहाँ कान्तिपुरको गाडी आएको देख्नु होला टिभीको, उहाँदेखि मलाई त्यही सोध्नलाई उहाँहरू आउनुभयो। मैले मञ्चबाट एकछिन छोडेर हराएँ, म हराएको मैले त्यो कान्तिपुरलाई म छोटो कुरो बोल्नलाई म गएको थिएँ, किन उहाँदेखि उहाँ मलाई फेला पार्नु दौडेर आउनुभयो। बुस्टर डोज कहिलेबाट के गरी सुरु गर्नुहुन्छ भनेर अस्तिको क्याबिनेटमा प्रधानमन्त्रीजीले हाम्रो सल्लाह भएको छ। बुस्टर डोज भनेको दुई डोज लगाइसकेका मान्छेहरूले अझ फेरि लगाउने, अर्थात् नेपाली शब्दमा सजिलो भाषामा तेस्रो डोज। त्यो किन भन्दा अझ सुरक्षित हुन। सुरुमा विश्व स्वास्थ्य सङ्गठनले दुईचोटि लगाए हुन्छ भनेको थियो, अब अहिले फेरि यो ओमिक्रोन र के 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 आउनु थालेपछि अब तेस्रो डोज लगायो भने अझ सुरक्षित हुन्छ भनेको र त्यसको नामलाई बुस्टर भनियो। त्यस कारणले हाम्रो सल्लाह अनुसार सरकार, नेपाल सरकारको प्रधानमन्त्री हाम्रो सल्लाह अनुसार सम्भवतः हामी छिटै नै अब दिनभन्दा एक दुई दिन फरक पऱ्यो भने फेरि मन्त्रीले फटाहा बोल्दो रहेछ भन्ने पर्ला, एक हप्ता 10 दिनभित्र नै हामी यो बुस्टर डोज लगाउन सुरु गर्छौँ। त्यो बेलामा पनि अघि तपाईँले सबैले हात उठाए जस्तै तेस्रो खोप अर्थात् बुस्टर पनि तपाईँहरू सबैले आफूले लगाउने र आफूले जाने सुनेकालाई चाहिँ आजकल मोबाइल छ, के छ के छ के छ, ए तिमीहरूले लगाउनु पर्छ भनेर प्रोत्साहन गर्ने काम गरिदिनुहोस्। तपाईँहरू खोप अभाव छ, म नगरपालिका मेयर साहबलाई भन्छु, तपाईँमा खोप अभाव हो भने तपाईँ यहाँ जिल्ला जनस्वास्थ्य कार्यालयमा गएर माग्नुहोस्, दिएन भने सिधै आउनुहोस्, म विभागबाट पनि उपलब्ध गराइदिन्छु। त्यसैले नगरपालिकाको हिसाबबाट तपाईँ मेरो नगरका सबै नागरिकले लगाउनु भनेर तपाईँले पनि प्रोत्साहित गरिदिन म नगरपालिका प्रमुखजीलाई अनुरोध गर्न चाहन्छु। र मैले धेरै बोल्ने समय पाइनँ, ठ्याक्कै 1 बज्यो, यहाँबाट 1 घन्टा लाग्छ।
1:30 भनेको ठाउँमा म 2 बजी चाहिँ पुग्ने प्रयत्न गर्छु। भाग्यो, हिँड्यो, डरायो भनेर नभन्नु होला। बुलन्द नेपालले माया गरेर बोलाएको हुनाले पक्कै पनि माया गरेर बिदाई गर्छ। धन्यवाद, नमस्कार।
मैले यही हस्तान्तरण गरौँ, पछि चेन्ज गरौँ।